च्यानलको माध्यमबाट तपाईहरू बिमा सम्बन्धी जानकारी प्राप्त गर्दै आइराख्नु भएको छ। बेला बेलामा बिमा क्षेत्रमा जब केही अपडेटहरू आउँछ, नयाँ नियमहरू परिवर्तन हुन्छ, त्यसबारेमा तपाईलाई जानकारी गराउँदै आइराखेको छु। तर आज तपाईलाई बिमा सम्बन्धी केही पनि जानकारी दिनेवाला छैन। आज तपाईलाई आफ्नो यो भिडियोको माध्यमबाट सोसल मिडियाको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु र आजको यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। साथीहरू, आज हात हातमा मोबाइल छ, हात हातमा मोबाइल छ र हरेक मानिस कुनै न कुनै सोसल मिडियाको प्लेटफार्ममा बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। र अहिले नेपालमा तीनवटा सोसल मिडिया एकदम प्रचलितमा छन् र यो तीनटा सोसल मिडिया हरेक मानिसले हेर्ने गर्छ, जसमा नम्बर 1 छ युट्युब सोसल मिडिया। युट्युब नेपालमा नम्बर 1 सोसल मिडिया च्यानल हो र युट्युबको माध्यमबाट तपाई सर्ट भिडियो हेर्नुहुन्छ, लङ भिडियो हेर्नुहुन्छ, मनोरञ्जनको भिडियो हेर्नुहुन्छ, कमेडी भिडियो हेर्नुहुन्छ, गानाको भिडियोहरू हेर्नुहुन्छ, डान्सको भिडियोहरू हेर्नुहुन्छ र फिल्महरू पनि हेर्नुहुन्छ। नयाँ फिल्म, पुरानो फिल्म, हरेक प्रकारको हरेक ल्याङ्ग्वेजमा तपाईलाई युट्युबमा फिल्महरू प्राप्त भइहाल्छ। र यति मात्रै होइन, युट्युब च्यानलको माध्यमबाट तपाई धेरै प्रकारको एजुकेसन भिडियो पनि प्राप्त गर्न सक्नुहुन्छ। अर्थात् तपाईलाई केही विषयमा समस्या छ, केही विषयमा तपाईलाई अप्ठ्यारो छ, त्यो विषय सम्बन्धी तपाईलाई राम्रोसित जानकारी छैन भने त युट्युब च्यानलमा तपाई जानुस् र आफ्नो जे समस्या छ, जे जिज्ञासा छ, तपाई सर्चमा टाइप गर्नुहोस्, त्यही सम्बन्धी भिडियोको लाइन लाग्छ र तपाईलाई जुन भिडियो मनपर्छ वान बाई वान भिडियोलाई केलाई केलाई हेर्नुहोला। त सोसल मिडियामा नम्बर 1 छ युट्युब र त्यसपछि दोस्रो नम्बरमा छ फेसबुक। फेसबुक पनि जबरजस्त सोसल मिडिया हो र फेसबुकको माध्यमबाट तपाई आफ्नो फोटोलाई अपलोड गर्न सक्नुहुन्छ, आफ्नो अनुभवलाई, आफ्नो विचारलाई फेसबुकमा सेयर गर्न सक्नुहुन्छ, पोस्ट गर्न सक्नुहुन्छ र फेसबुकको माध्यमबाट रिल पनि तपाई हेर्न सक्नुहुन्छ र फेसबुकमा पनि धेरै थरीका भिडियोहरू हुन्छ, त्यो भिडियो पनि तपाई हेर्न सक्नुहुन्छ। त फेसबुक पनि दोस्रो नम्बरमा आउँछ सोसल मिडियाको रूपमा र तेस्रो जुन आउँछ त्यो पनि जबरजस्त सोसल मिडिया हो, टिकटक। टिकटक टिकटक टिकटक। बेलुका हुनै पाइँदैन कि के नाबालिग के बालिग, के युवा के बुजुर्ग, हरेक मानिस मोबाइल लिने बित्तिकै नै टिकटकमा बिजी भइहाल्छ। टिकटकमा थरी थरीको भिडियोहरू आउँछन्, कमेडी भिडियोहरू आउँछन् र मानिसहरूले त्यो भिडियोलाई हेरेर मनोरञ्जन गर्नुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ। फेसबुक र टिकटक धेरै मानिसले युज गरिराख्नु भएको छ र युट्युब पनि युज भइराखेका छन्। तर my life my experience अन्तर्गत तपाईलाई आफ्नो के अनुभव सेयर गर्न चाहन्छु साथीहरू, यो जुन फेसबुक र टिकटक छ नि, यो एउटा मनोरञ्जनको साधन मात्रै हो, अर्निङको साधन होइन। फेसबुकमा त अर्निङ हुँदै हुँदैन। यदि तपाईले आफ्नो फेसबुकमा स्टारलाई मोनोटाइजेसन गरिसक्नु भएको छ भने जुन रिलहरू तपाईँ अपलोड गर्नुहुन्छ, भिडियो अपलोड गर्नुहुन्छ र तपाईँको फेसबुक पेजमा या फेसबुक प्रोफाइलमा स्टार मोनोटाइजेसन भइसकेका छन् भने त कुनै मानिसले स्टारलाई जब थिच्नुहुन्छ नि त बल्ल $1 त्यहाँ तपाईँलाई आउँछ। त प्राय स्टार कसले थिच्छन्? थिच्दै थिच्दैन नि। जहाँसम्म टिकटकको कुरा आउँछ नि त नेपालमा तपाईँ टिकटकमा जति भिडियो अपलोड गर्नुहोस् तर नेपालको लागि मोनोटाइजेसनको लागि अप्सनै छैन टिकटकमा। फेसबुकमा पनि अप्सन छैन। तपाईँ जति फोटो हाल्नुहोस्, जति तपाईँ रिल हाल्नुहोस्, जति भिडियो हाल्नुहोस्, तर नेपालको लागि फेसबुकले पनि मोनोटाइजेसन गर्ने अप्सन दिएकै छैन। अर्थात् फेसबुक र टिकटक मनोरञ्जनको साधन मात्रै हो, यो हाम्रो टाइमलाई बर्बाद गर्ने एउटा माध्यम हो। बिना मतलबको हाम्रो समय पनि बर्बाद हुन्छ, हाम्रो पैसा पनि बर्बाद हुन्छ। तपाईँ टिकटक चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ त डाटा लिनुहुन्छ होला, डाटा युज गर्नुहुन्छ, या तपाईँले घरमा वाइफाई जडान गर्नुभएको छ त वाइफाई त फ्रीमा जडान हुँदैन नि, त्यो पनि त त्यसको लागि पैसा तिर्नु पर्यो नि। त फेसबुकको भिडियो हेरेर, टिकटकको भिडियो हेरेर नेपालमा कुनै पनि मानिसले अर्निङ गर्न सक्दैन। टिकटकमा अर्निङ तब हुन्छ, टिकटकमा अर्निङ तब हुन्छ जब तपाईहरू लाइभ बस्नुहुन्छ, रातभर लाइभ बस्नुहुन्छ, कसैसित कुराकानी गर्नुहुन्छ र जुन मानिससित तपाईँ कुराकानी गर्नुहुन्छ त्यो मानिसले तपाईलाई केही गिफ्ट दिएमा बल्ल त्यहाँ अर्निङ हुन्छ। तर गिफ्ट दिएन भने 1 रुपियाँ पनि अर्निङ हुँदैन टिकटकमा। तर युट्युबमा यदि तपाईँ आफ्नो टाइम दिनुहुन्छ भने त युट्युबको माध्यमबाट आज पनि धेरै नेपालीहरूले अर्निङ गरिराख्नु भएको छ, भिडियो अपलोड गरेर अर्निङ गरिराख्नु भएको छ युट्युब च्यानलको माध्यमबाट। त हामीलाई त्यही सोसल मिडिया प्लेटफर्ममा टाइम दिनुपर्छ जहाँ मनोरञ्जनको साथसाथमा केही कुरा सिक्नुको साथसाथमा दुई चार पैसा आय अर्जन पनि होस्। फेसबुक नेपालको लागि मोनोटाइजेसनको अप्सनै छैन, टिकटकमा पनि मोनोटाइजेसनको लागि अप्सनै छैन। लाइभ बस्नुहोस् बल्ल अर्निङ हुन्छ, अन्यथा हुँदैन। तर युट्युबमा मोनोटाइजेसनको लागि अप्सन छ। तपाईँ युट्युब च्यानल बनाउनुहोस् र युट्युब च्यानलमा आफ्नो भिडियोलाई अपलोड गर्नुहोस् त त्यहाँ तपाईँ केही अर्निङ गर्न सक्नुहुन्छ। जति बढी भ्युज आउँछ त्यही आधारमा तपाईँको अर्निङ हुन्छ। त त्यसकारण my life my experience अन्तर्गत म समस्त नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई के भन्न चाहन्छु कि मेरो वर्षको अनुभव के छ, यो फेसबुक टाइम पास मात्रै हो, यसलाई युज नगरे हुन्छ। कहिले कहिले युज गर्नुहोस्, युजै नगरे हुन्छ। टिकटकमा यदि लाइभमा बस्नुहुन्छ भने त बल्ल केही हुन सक्छ, नत्र टिकटक भिडियो हेरेर या भिडियो अपलोड गरेर केही पनि हुनेवाला छैन। तर यदि तपाईँ युट्युबमा आफ्नो टाइम दिनुहुन्छ, आफ्नै नाममा युट्युब च्यानल बनाउनुहुन्छ र आफ्नो च्यानलमा युट्युब भिडियो अपलोड गर्नुहुन्छ भने बल्ल त्यहाँ अर्निङ हुन्छ। त युट्युबको माध्यमबाट कसरी अर्निङ गर्न सकिन्छ र के के टर्म एन्ड कन्डिसन छ युट्युबमा, त्यो सम्पूर्ण जानकारी तपाईलाई नेक्स्ट भिडियोमा अवश्य बताउनेछु।